प्रदेश सरकार गठनका लागि एमाले र नेकपाबीच समीकरण बनेको 2 साता पुगिसक्दा पनि प्रदेश सरकार गठनले पूर्णता पाउन सकेको छैन। सहमति अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनी तथा नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्ने भनिएको छ। तर सत्ता बाँडफाँडको सहमति कार्यान्वयन गर्न मुख्यमन्त्री चयनमै दलहरू अल्झिएका छन्। विशेष गरी एमाले नेतृत्वमा सरकार बन्ने प्रदेशमा मुख्यमन्त्रीका आकांक्षाबीच सहमति जुट्न नसक्दा सरकार गठन प्रक्रिया लम्बिएको हो। सबैभन्दा बढी रस्साकसी बागमती प्रदेशमा देखिएको छ। एमाले भित्रै मुख्यमन्त्रीका आकांक्षाबीच सहमति जुट्न नसक्दा संसदीय दलको नेता परिवर्तन गरेर नयाँ मुख्यमन्त्री चयन गर्ने तयारी भइरहेको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई हटाउन माग गर्दै 16 जना सांसदको हस्ताक्षरसहित अविश्वास प्रस्ताव दर्ता भएको बताइएको छ। बुधबार हेटौँडा स्थित प्रदेशसभा सचिवालय र एमाले संसदीय दलको कार्यालयमा किरण थापा मगर पक्षले अविश्वास प्रस्ताव दर्ता गराएको हो। तर पार्टी नेतृत्वले भने संसदीय दलभित्रको विवादबारे औपचारिक जानकारी नभएको दावी गरिरहेको छ।
प्रदेशहरूको सरकार बनाउने कुरा अलिकति ढिलाइ भयो केही प्राविधिक कारणहरूले। त्यहाँ दुईवटा दलहरूका बीचमा प्रदेश तहमा पनि र सांसदहरूका बीचमा पनि केही छलफलहरू गर्नुपर्ने भयो। त्यसो भएका हुनाले थोरै केही ढिला हुन गयो। अब चाहिँ सुदूरपश्चिममा पनि छलफल सुरु भएको छ, त्यहाँ छिटै बन्दैछ। कर्णालीको पनि मुख्यमन्त्री त बनि नै सक्नु भएको छ। बाँकी मन्त्रीमण्डल विस्तार गर्ने सन्दर्भमा चाँडै नै टुङ्गो लाग्दैछ। उहाँहरू छलफलमै हुनुहुन्छ, आजै टुङ्गिन सक्छ, भोलि नै टुङ्गिन सक्छ। उहाँहरूको छलफल टुङ्गियो भने उहाँहरूले विस्तार गरि नै हाल्नुहुन्छ। केन्द्रको तर्फबाट तल्ला कमिटीहरूलाई, प्रदेशलाई गर्नुपर्ने निर्देशन पार्टी नेतृत्वबाट यो फर्मेटमा काम गर्नुहोस् भनेर निर्देशन गरिसकिया छ। त्यसो भएको हुनाले उहाँहरू छलफलमै हुनुहुन्छ, छलफल टुङ्गाउँदै काम सक्दै गर्दै जानुहुन्छ।
एमाले नेतृत्वले यसलाई गुटगट विवादका रूपमा स्वीकार गरेको छैन। पार्टीभित्रको आन्तरिक व्यवस्थापन र प्रदेश सरकार गठनको विषयलाई समन्वय मार्फत टुङ्ग्याउने उसको दावी छ। बागमतीमा मात्र होइन, एमाले नेतृत्व पाउने कोशी र लुम्बिनीमा पनि मुख्यमन्त्री चयनको विषय सहज बन्न सकेको छैन। केन्द्रमा शीर्ष नेताबीच भएको सहमति प्रदेश तहमा कार्यान्वयन हुन नसक्दा गठबन्धनभित्रै समन्वयको प्रश्न उठ्न थालेको छ। लुम्बिनी प्रदेशमा भने सरकार गठनका लागि थप राजनीतिक सहमतिको प्रयास भएको छ। बुधबार एमाले र नेपाल कम्युनिस्ट पार्टी मसालबीच समेत सरकार गठनका विषयमा सहमति भएको एमाले नेताहरूले बताएका छन्। दलहरूबीचको सहमति कार्यान्वयन गर्दै केही दिनभित्रै प्रदेश सरकारलाई पूर्णता दिने दावी एमालेको छ।
पार्टी नेतृत्वले अस्थिरताको सन्देश जाने गरिकन, विवादित हुने गरिकन कुनै पनि काम नगर्नु, सहमतिमै मिलेर जाने। त्यहाँ त एउटा मात्रै दलको सरकार बन्न सक्दैन, दुईवटा दल मात्रै बनेर पनि सरकार बन्न सक्ने स्थिति छैन। हामी जुन अहिले प्रदेशको सरकारको कोलिसन गरेका छौँ, कोलिसन मा रहेको नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको मात्रै सङ्ख्याले पनि सरकार बन्दैन। संसदभित्र रहेका अरू दलहरूसँगको छलफल, विभिन्न दलहरूसँगको छलफल जारी नै छ, अझै टुङ्गो लागिसकेका छैन। त्यस्तो बेलामा नेकपा एमालेको दलमा विवादित हुने गरिकन कुनै कामहरू नगर्न भनेर पार्टी नेतृत्वले निर्देशन पनि गरेको छ। होइन, यसलाई त पार्टीको निर्णय, पार्टीको निर्देशन बेगर तल चाहिँ त्यसरी गर्न सक्दैनन्। अन्तिममा सरकार बनाउने टुङ्गो भइसकेपछि पार्टीले उपयुक्त निर्णय गर्छ।
केन्द्रमा सत्ता समीकरण मिलिसकेको अवस्थामा प्रदेश तहमा देखिएको शक्ति संघर्षले गठबन्धनको कार्यक्षमतामाथि नै प्रश्न उठाएको छ। प्रदेश सरकार गठनलाई छिटो पूर्णता दिन एमाले नेतृत्वले 5 बुँदे निर्देशन जारी गरिसकेको छ। तर प्रदेश तहमा मुख्यमन्त्रीको दावी र आन्तरिक शक्ति समीकरण नमिलेसम्म सरकार गठनको गाँठो फुकाउन कठिन देखिन्छ। राजनीतिक सहमति कार्यान्वयनमा हुने ढिलाइले प्रदेश सरकार गठन मात्रै होइन, सरकारको स्थायित्व र प्रभावकारितामाथि समेत प्रश्न उठाउने अवस्था सृजना गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।